बालेनजी पनि आउनुहोस्, कुलमानजी पनि आउनुहोस्, रविजी पनि आउनुहोस्, संविधान संशोधन गरौँ न। तपाईँलाई थाहा छ त, यही संविधान अनुसार गयो भने त तपाईँ सांसद बाहेक केही हुने होइन। दुई चारवटा सिट बढी ल्याउनु होला, दुई चार सिटवटा कम आउला, तर देशमा केही सुशासन कायम त हुने होइन, रोजगारी सिर्जना हुने त होइन। अब अहिले यो प्रदेश संरचना राखेर यदि हामी चुनावमा गयौँ भने त भोलि यो देशको प्रधानमन्त्री तपाईँ पत्रकार साथी नै प्रधानमन्त्री भए पनि एक वर्षमा 4 खरब रुपियाँ पैसा त चाहियो नि, अनि कहाँबाट ल्याउने?
चाहियो।
अनि जनतामाथि कि त कर थुपर्नु पर्यो, उद्योग छैन, कल कारखाना छैन, उही भन्सार कर बढाउने हो, अनि विदेशीसँग ऋण माग्ने हो, अनि प्रदेश पाल्ने हो। चाहे तपाईँ हुनुहोस्, चाहे म प्रधानमन्त्री हुनुहोस्, चाहे बालेन, चाहे रवि, जोसुकै होस्, अनि हुने चाहिँ के हो त यो देशमा? अनि बेरोजगारी, अनि त्यही भ्रष्टाचार, त्यही व्यथिति, त्यही कुरीति, त्यही बढ्ने होइन। त्यो भावना नि यतिखेर मौका छ, हामी सबै मिलौँ, संविधान संशोधन गरौँ। यो प्रदेश राख्नुपर्ने आवश्यकतै छैन, यसलाई खारेज गरौँ। प्रधानमन्त्री संसदबाट नचुनौँ, जनताबाट चुनौँ। हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य बनाऊँ।